सब्स्क्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म युवा पण्डित ज्योतिषी टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुका समक्षमा आज मैले कुशे औँसीको महत्त्व यानि कि कुशको महत्त्व के रहेको छ, कुशे औँसी किन हामीले मनाइन्छ, कुशको उत्पत्ति कसरी भयो र कुशलाई प्रयोग गर्नुपर्ने धार्मिक कारण के रहेको छ, कुशलाई प्रयोग गर्दै गरेनौँ भने हाम्रा कार्यहरू सफल हुन्छन् कि हुँदैनन् र वैज्ञानिक कारणहरू के के रहेका छन्, कुशलाई प्रयोग गर्दाखेरि हामीलाई के के लाभ हुनेछ र आयुर्वेदिक हिसाबले कुशलाई प्रयोग गर्दा हाम्रा के के रोगहरू जाति हुन्छन् र कुन कुन रोग आदिमा हामीले कुशलाई प्रयोग गर्न सक्दछौँ, यी विविध विषय तपाईहरुका समक्षमा मैले लिएर आएको छु। र आज पितृहरूलाई तृप्ति गर्ने दिन रहेको छ। हामीमा पितृदोष रहेको छ हाम्रा कुण्डलीमा भने कसरी त्यसलाई हामीले निवारण गर्न सक्दछौँ, कुशे औँसीका दिनमा हामीले के के गर्नुपर्दछ भन्ने भिडियो अघिल्लो एपिसोडमा मैले लिएर आइसकेको छु। तपाईहरुले त्यो हेर्नुभएको छैन भने त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु अथवा माथि आई बटनमा दिनेछु। अवश्य पनि खोलेर भिडियो हेर्दा पुरा हेर्नुहोला। पुरा भिडियो हेरिएन भने अवश्य पनि बुझिने छैन। र लाइक अवश्य पनि गर्नुहोला, सेयर एक सेयर अवश्य पनि गरिदिनु होला, ज्ञान बाँड्नु पर्दछ। र कमेन्ट कस्तो लाग्दैछ हाम्रा प्रस्तुतिहरू कमेन्टमा अवश्य पनि लेखिदिनु होला। र कुशे औँसीको सबैलाई शुभकामना पनि भन्न चाहन्छु। र बुबाको मुख हेर्ने दिन आज रहेको छ, त्यसैले सबैलाई शुभकामना म व्यक्त गर्न चाहन्छु। सबैको दिन राम्रो होस्। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै ज्ञान विज्ञानका भिडियो हेर्नका लागि अवश्य पनि सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ अगाडि बढौँ। भाद्र कृष्ण औँसीलाई कुशे औँसी भनेर भन्ने गरिन्छ र यस दिनलाई बुबाको मुख हेर्ने दिन भनेर भन्ने गरिन्छ। ज्योतिष गणना अनुसार सूर्य र चन्द्रमा जब एकै राशिमा हुन्छन् तब औँसी तिथिको निर्माण हुन्छ। मैले हजुरहरूलाई अघिल्लो भिडियोमा पनि यो भनिसकेको छु। र यस औँसीलाई हामीले धुमधामसँग मनाउने गर्दछौँ र दिवंगत हुनुभएका मातापिताका लागि अथवा पितृहरूका लागि तीर्थ आदिमा गएर तर्पण आदि गर्ने, श्राद्ध आदि गर्ने कार्य हामीले गऱ्यौँ भने हामीमा भएका पितृदोषहरू अवश्य पनि नाश हुन सक्नेछन् र हामीलाई पितृहरूले आशीर्वाद दिनुहुनेछ, पितृहरू तृप्ति हुनुहुनेछ र हामीलाई पनि राम्रो हुनेछ। सनातन हिन्दू परम्परामा मात्र नभएर कुशको महत्त्व सम्पूर्ण प्राणीका लागि अति आवश्यक रहेको छ। कुशको उत्पत्ति कसरी भयो त, यसको विषयमा थोरै हामी जानौँ। हिरण्याक्ष नाम गरेको एउटा दैत्य थिए। ती दैत्यले चाहिँ पृथ्वीलाई रसातल यानि कि पातालमा लगिसकेपछि भगवान नारायणले वराहको रूप धारण गरेर पृथ्वीलाई फेरि पहिलेकै ठाउँमा ल्याएर राख्नुभयो। राखिसकेपछि हिरण्याक्षको पनि वध भयो अनि आफ्नो शरीरमा भएको त्यो पानीलाई अब जलभित्र प्रवेश गरेपछि शरीरमा त पानी भयो, त्यो पानीलाई चाहिँ फड्कार्ने क्रममा वराह भगवानको रौँहरू पृथ्वीमा झरो, झरिसकेपछि त्यहाँबाट कुशको उत्पत्ति भयो भनेर यसरी विभिन्न पुराण आदिमा हामीले सुन्न सक्दछौँ। अनि अर्को पनि कथा रहेको छ, जब जालन्धरकी पत्नी वृन्दाले चाहिँ नारायण भगवानलाई चाहिँ श्राप दिँदाखेरि यो कथा हामी पुरै जान्दछौँ, भिडियो लामो हुन्छ त्यसै कारणले गर्दा म इम्पोर्टेन्ट कुरा मात्रै भन्दैछु। वृन्दाले जब नारायणलाई श्राप दिइसकेपछि झार बन्नु परोस् भन्दाखेरि उहाँ कुश बन्नुभएको थियो र कुशलाई नारायणकै साक्षात स्वरूप मान्ने गरिन्छ धार्मिक हिसाबमा। कुशमा त्रिदेवको वास हुन्छ र त्रिदेव भनेका ब्रह्मा, विष्णु, महेश, त्रिदेवको वास हुने गर्दछ। प्रमाणमा के पनि भनिएको छ, महाभारतमा यो श्लोक स्पष्ट रूपमा हामीले पढ्न सक्दछौँ। जस्तै दर्भमूले बसे ब्रह्मा मध्यदेव जनार्दन दर्भाग्रे तु उमानाथ तस्मा दर्भैर्न मार्जयेत। यानि कि दर्भमूले कुशको, दर्भ भनेको कुश, कुशको फेदमा चाहिँ ब्रह्माजीको निवास हुनुहुन्छ, ब्रह्माजी कुशको फेदमा बस्नुहुन्छ भने मध्य भागमा चाहिँ जनार्दन भनेको भगवान विष्णु कुशको मध्य भागमा विराजमान हुनुहुन्छ। दर्भाग्रे कुशको अग्रभागमा चाहिँ शिवजी त्यहाँनिर निवास गर्नुहुन्छ भनेर यसरी भनिएको छ। अनि के भनिएको छ त भन्दा पवित्रा परमा दर्भा दर्भ हिना वृथा क्रिया, यानि कि दर्भ बिनाको, कुश बिनाको कुनै पनि धार्मिक कार्यहरू निष्फल हुने गर्दछन्। त्यसैले कुशलाई हामीले अवश्य पनि प्रयोग गर्नु पर्दछ। कुशको महत्त्वमा यसरी हामीले बुझ्न सक्दछौँ। के भनिएको छ त भन्दा बिना दर्भेण यत स्नानम यत् सदानं विनोदकम असंख्यातं च यज्जाप्यं तत्सर्वं निष्फलं भवेत्। बिना दर्भेण कुश बेगरको कुनै पनि स्नान आदि भयो, दान आदि कर्म भयो, कुनै पनि कार्यहरू जप आदि भयो, तप भयो, यी सबै कार्यहरू कुश बेगर हामीले गऱ्यौँ भने सबै निष्फल हुन्छन्। बिना दर्भेण यत् कर्म बिना सूत्रेण वा पुनः राक्षसां तद् भवेत् सर्वं नामुत्रेह फलप्रदम। कूर्म पुराणमा स्पष्ट रूपमा भनिएको छ, कुश बेगरको कुनै पनि कर्म, सूत्र भनेको जनै बेगरको कुनै पनि कर्म हामीले गऱ्यौँ भने त्यो कर्म भनेको राक्षसी कर्म हो, त्यसले हामीलाई लाभ दिँदै दिँदैन। पद्मोत्तर खण्डमा के भनिएको छ त भन्दा बिना तिलक दर्भाभ्यम कुर्यात् तत् निष्फलम भवेत्, यानि कि हामीले तिलक नलगाइकन कुनै पनि कार्य गर्नु हुँदैन। गुरुजीहरू कुनै पनि काम गर्न आउनुहुन्छ घरमा कुनै पनि स्वस्ति शान्ति आदि गर्न आउँदाखेरि तपाईहरूलाई तिलक लगाउनु भएको छैन भने लगाइदिनुहुन्छ, टीका लगाइदिनुहुन्छ चन्दनको। अवश्य पनि खाली निधार हामीले कुनै पनि पूजा गर्नु हुँदैन। त्यसैले पहिले हामीले चन्दनको टीका अथवा केही टीका हामीले लाउनु पर्दछ, त्यो कार्यहरू निष्फल बन्न सक्दछ। कुशको महत्त्व अति रहेको छ। कुशको अगाडिको भागमा देवताको वास हुन्छ र कुशको मध्य भागमा मनुष्यको र फेदमा पितृहरूको अधिकार हुन्छ। त्यसैले श्राद्धमा जरैसँगको कुश माग्नुहुन्छ गुरुजीहरूले पिण्डदान दिनका लागि। जरैसँगको कुश किन मागियो त भन्दाखेरि यसमा सानो कथा पनि रहेको छ। कुशमै चाहिँ हामीले किन पिण्ड लडाउनु पर्दछ त, कुश किन ओछ्याइन्छ त? महाभारतमा यो कथा पाइन्छ कि भीष्म पितामहले आफ्ना पूर्वजहरूको श्राद्ध गर्नुभयो। श्राद्ध गरेर पिण्ड दिने बेलामा पूर्वजहरू आउनुभयो हात थाप्नका लागि, तर भीष्म पितामहले हातमा दिनु भएन। म हातमा दिँदै दिँदिनँ, किनभने हातमा दिएको 10% मात्रै मैले फल प्राप्त गर्न सक्दछु, पितृहरूले 10% मात्रै तृप्ति पितृहरू हुन्छन् भने कुशमा दिएँ भने उनीहरू 100% भन्दा माथि उनीहरू तृप्ति हुन्छन् र आफूलाई राम्रो हुन्छ भन्ने कुरा भीष्म पितामहलाई थाहा थियो। त्यसैले उहाँले हातमा दिनु भएन, अह म हातमा दिँदिनँ भनेर उहाँले कुशमै यसरी पिण्ड लडाउनु भयो र पितृहरू पनि प्रसन्न बने। पितृहरूले परीक्षा लिन खोजेका थिए भीष्म पितामहको। हेर्नुहोस्, त्यसैले कुशमै हामीले कुश ओछ्याएर त्यहाँ हामीले पिण्ड यसरी लडाउनु पर्दछ अथवा पितृहरूलाई यसरी पिण्ड हामीले दियौँ भने अवश्य पनि पितृहरू तृप्ति हुनुहुन्छ। कुशको त धेरै महत्त्व रहेको छ। पञ्चक पर्व भने पनि कुशको चाहिँ हामीले 5वटा पुत्ला बनाएर त्यो लासमा विधिपूर्वक लासमा राखेर चाहिँ हामीले जलाएनौँ भने फेरि 5वटा हाम्रो परिवारभित्र आफ्नो वंशभित्र मृत्यु हुन्छ भनेर यसरी भनिएको छ। त्यसैले पञ्चक पर्व भने कुशको कुनै पनि पुत्ला जस्तो बनाएर अथवा साना साना आकार बनाएर चाहिँ यसरी डढाउने लाससँगै चलन रहेको छ र यो कार्य अवश्य पनि गर्नुपर्दछ। र हामीले कुशको औँठी किन लगाउँछौँ त कार्य गर्दाखेरि भने जसरी इन्द्रको वज्र चाहिँ अस्त्र हो, नारायणको सुदर्शन चक्र होइन, भगवान शिवको त्रिशूल, यी भए जस्तै हाम्रो जुन हामी वैदिक कर्म गर्दछौँ, आध्यात्मिक व्यक्ति छौँ, हाम्रो चाहिँ रक्षा गर्ने जुन अस्त्र हो त्यो भनेको चाहिँ हाम्रो कुश हो। त्यसैले हामी आध्यात्मिक व्यक्तिहरूले कुनै पनि कार्य गर्दाखेरि कुशलाई धारण गरेनौँ भने बाह्य नकारात्मक ऊर्जाहरूले हामीलाई सजिलै आक्रमण गर्न सक्दछ। त्यसैले हाम्रो कार्यहरू निष्फल हुन सक्दछ। अनि कार्यहरूलाई सफल बनाउनका लागि, आफ्नो शरीरलाई मजबुत बनाउनका लागि, बाह्य कुनै पनि नकारात्मक ऊर्जाहरूबाट बच्नका लागि, भूत प्रेत आदिबाट हामी बच्नका लागि हामीले कुशलाई धारण गर्ने गर्दछौँ। कुनै पनि आध्यात्मिक कर्म, धार्मिक कर्म हामीले गर्दाखेरि आध्यात्मिक व्यक्तिहरूले। त्यसैले कुशको धेरै ठुलो महत्त्व रहेको छ। बाह्य नकारात्मक ऊर्जाहरूबाट हामी बच्न सक्दछौँ। अब कुश चाहिँ हामीले कुन दिन उखाल्दाखेरि कति दिन त्यसको ऊर्जा रहन्छ त?
यसका वैज्ञानिक कारणहरू के के रहेका छन्? मैले धार्मिक कारण त हजुरहरूलाई भने, वैज्ञानिक कारणहरू हामी जानौँ। आवश्यकताका दिन हामीले जुन दिन हामीलाई आवश्यकता पर्दछ त्यो दिन हामीले कुश उखाल्यौँ भने त्यही दिनलाई मात्रै त्यो कुश चल्ने हुन्छ भने पूर्णिमाको दिन अथवा औँसीका दिन हामीले कुश उखाल्यौँ भने त्यो 15 दिन एक महिनाका लागि रहन्छ। त्यसको ऊर्जा शक्ति, कुशमा नाइट्रोजन शक्ति हुन्छ, म तपाईँहरूलाई भन्ने छु। अनि औँसीका दिनमा, कुशे औँसीका दिनमा हामीले कुश उखालेर राख्यौँ भने त्यो कुशको जुन ऊर्जा शक्ति हो त्यसको डेट 1 वर्ष हुन्छ र जुन दिन सोमबार पर्छ त्यही दिन चाहिँ कुशे औँसी पऱ्यो भने त्यो दिन हामीले कुश उखालेर राख्यौँ भने त्यसको डेट, त्यसको ऊर्जा अवश्य पनि 12 वर्षसम्म हुन्छ भनेर भनिएको छ। कुशमा नाइट्रोजन नामक तत्त्व हुन्छ, ग्यास हुन्छ, त्यसको शक्ति लगभग 1 वर्षसम्म हुन्छ। हामीले सिएफएल बाल्छौँ अथवा काहीँ कुनै पनि बत्ती हामीले बाल्छौँ, त्यहाँभित्र सिएफएलभित्र जुन नाइट्रोजन ग्यास हुन्छ, हामीले कुनै पनि बत्ती किनेर ल्याउँदाखेरि त्यहाँ डेट लगभग 6 महिना 1 वर्षको हामीले प्राप्त गर्न सक्दछौँ अथवा 2 वर्ष 3 वर्ष। तपाईँको 12 वर्षभन्दा माथि कुनै पनि चिजको डेट हुँदैन। नाइट्रोजन जुन प्रयोग हुन्छ जे जे चिजमा तिनीहरूको। त्यस्तै कुशमा पनि सोमबारे औँसीका दिन हामीले कुश उखाल्यौँ भने त्यसको डेट भनेको 12 वर्ष हुन्छ, त्यसको ऊर्जा शक्ति 12 वर्षसम्म हुन्छ। त्यसैले यस दिन हामीले कुशे औँसीका दिनमा कुश उखालेर ल्याउँछौँ। ल्याइसकेपछि जजमानलाई अवश्य पनि छुवाउनु पर्दछ र छुवाइसकेर त्यो उखालेको कुशलाई दैलाको ठेलामाथि राख्ने प्रचलन छ र दैलाको ठेलामाथि हामीले त्यो कुशलाई राख्नुपर्दछ। किन त भन्दाखेरि हामी भित्र बाहिर यसरी हिँड्छौँ, हिँड्दाखेरि त्यो जुन नाइट्रोजन नामक जुन शक्ति छ त्यसले चाहिँ विद्युतीय पदार्थ, विद्युतीय तरङ्गलाई चाहिँ त्यसले रोक्ने काम गर्दछ। जति पनि बाह्य नकारात्मक शक्तिहरू छ तिनीहरूलाई रोक्ने काम गर्दछ र हाम्रो जुन शिरबाट चाहिँ एक प्रकारको ऊर्जा शक्ति हाम्रो शरीरमा प्रवेश हुन्छ, हाम्रो दिमाग सकारात्मक बन्दछ, सोचहरू सकारात्मक बन्दछ र हामीलाई बाह्य जति पनि नकारात्मक ऊर्जाहरू छ तिनीहरूले हामीलाई छिटै आक्रमण गर्न सक्दैन। हामीले भित्र बाहिर गर्दाखेरि त्यो माथि दैलामाथि राखेको कुशको जुन ऊर्जा छ त्यो हामीले प्राप्त गरिरहेका हुन्छौँ। त्यसैले दैलाका ठेलामाथि हामीले कुश राख्नुपर्दछ, यसरी भनिएको छ। अनि अब कुशलाई चाहिँ हामीले कुन कुन रोग आदिमा प्रयोग गर्न सक्दछौँ त? कुशलाई हामीले धारण गऱ्यौँ भने कुन कुन रोगहरूबाट मुक्ति हामीले पाउन सक्दछौँ भन्दा एउटा हजुरलाई म भन्न चाहन्छु, कुशको आसन बनाएर हामीले त्यहाँ जहिल्यै बस्ने गऱ्यौँ भने अवश्य पनि हाम्रो आयु बढ्छ, यसरी भनिएको छ र यो विज्ञानले पनि प्रुभ गरिसकेको कुरा छ। अनि हामीले कुशको जस्तै औँठी बनाएर गुरुजीहरूले कुनै पनि धार्मिक कार्यमा तपाईँलाई ग्रहण गराउनुहुन्छ अथवा कतिपय व्यक्तिहरूले त यहाँनिर माला बनाएर लगाइराख्नुहुन्छ, त्यो हामीले लगाइराख्यौँ भने कुशले चाहिँ उच्च रक्तचापमा कमी ल्याउँछ। अनि अर्को विधि रहेको छ पथरिया। हामीमा पथरिया जसलाई पनि हुन्छ अहिले, त्यसलाई चाहिँ हामीले निर्मूल बनाउनका लागि तपाईँको पित्तथैलीमा भएको पथरिया चाहिँ जाँदैन, अरू ठाउँमा भएको पथरिया चाहिँ तपाईँले कुशको जरालाई कुट्नुहोस् अथवा कुशलाई तपाईँले पानीमा भिजाएर त्यसलाई जहिले तपाईँले ग्रहण गर्न पनि सक्नुहुन्छ त्यो पानीलाई चाहिँ, अनि भिजाएर चाहिँ धुलो बनाएर त्यसलाई हामीले जहिले ग्रहण गर्दै गयौँ भने हामीमा भएका ती स्टोनहरू जान्छन्। यो प्रुफ भएको कुरा पनि छ र तपाईँहरूले प्रयोग गर्न पनि सक्नुहुनेछ। नकारात्मक ऊर्जाहरूबाट बचाउँछ र विद्युतीय ऊर्जाहरूबाट हामीलाई बचाउने काम गर्दछ। त्यसैले कुशको धेरै ठुलो महत्त्व रहेको छ। दर्शक मित्रहरू, हामीले कुशलाई अवश्य पनि घरमा ल्याएर राखियो भने बाह्य नकारात्मक ऊर्जाहरूबाट हामी बच्न सक्दछौँ, खराब ऊर्जाहरूबाट, र भूतप्रेत आदिले पनि हामीलाई छिटै आक्रमण गर्न सक्दैनन्। अनि जस्तै वास्तु दोषहरू पनि केही हदसम्म निवारण हुन्छ। अब कुशे औँसीका दिन हामीले के के कार्य गर्नु हुँदैन भन्दा ठुला व्यक्तिको अपमान गर्नु हुँदैन, ठुला व्यक्तिलाई मान सम्मान गर्नुपर्दछ। यस दिन हामीले लसुन, प्याज अथवा माछा मासु नकारात्मक चिजहरू हामीले ग्रहण गर्नु हुँदैन, तामसिक चिजहरू हामीले ग्रहण गर्नु हुँदैन। अनि यस दिन हामी शुद्ध हुनुपर्दछ, बिहानै उठ्नुपर्दछ र हाम्रो कुशबारी छ भने हामी बिहानै सूर्योदयभन्दा अगाडि ब्रह्म मुहूर्तमा कुश भएको बारीमा हामी जानुपर्दछ र त्यहाँनिर हामीले दुईटा सिन्के धूप बालेर भगवान विष्णुको स्मरण गर्नुपर्दछ र पूर्वपट्टि फर्केर प्रार्थना गर्नुपर्दछ। कुश समातेर अथवा नमस्कार गरेर प्रार्थना गर्नुपर्दछ। अनि त्यहाँबाट के भन्दै प्रार्थना गर्नुपर्दछ त भन्दाखेरि विरिञ्चिना सहोत्पन्न परमेष्ठी निसर्गतः नुद सर्वाणि पापानि दर्व स्वस्ति करो भवः। यसरी चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ। अनि पूर्वैपट्टि फर्केर चाहिँ हामीले कुश पहिलोचोटि उखाल्दाखेरि हुम फट भनेर चाहिँ यसरी च्याप समातेर फुत्त उखाल्नु पर्दछ, हुम फट भनेर। अवश्य पनि यति गऱ्यौँ भने कुशमा अवश्य पनि ऊर्जा शक्ति रहन्छ र हाम्रो रक्षा हुनेछ। कुशले हामीलाई धेरै कुराबाट फाइदा गर्ने भएका कारणले गर्दा कुशे औँसीको सबैलाई शुभकामना र सबैको दिन राम्रो होस् र बुवा आमाको आशीर्वाद सबैलाई प्राप्त होस् र पितृदोष सबैको हटोस्। यही आशीर्वादका साथमा भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला र लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य नै सब्सक्राइब गर्नुहोला भन्दै हजुरहरू समक्षबाट म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।